प्रभुलाई धन्यवाद होस् फेरि पनि आजको समयको निम्ति, सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद। आजको नयाँ बिहानी, नयाँ दिन प्रभुले दिनुभएको छ। हामी विभिन्न ठाउँबाट यो नयाँ बिहानी फेरि प्रभुको उपस्थितिमा, प्रभुको सङ्गतिमा छौँ अनि सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद यो समय सबै कुराको निम्ति। आज हामी पहिलो राजा 9 अध्यायबाट हामी हेर्नेछौँ। 9 अध्यायमा अब हामीले हेऱ्यौँ भने केही महत्त्वपूर्ण कुराहरू हामी पाउँछौँ। हामीले हेर्दैछौँ सोलोमन राजा भएको कुरा, त्यसपछि उनले गरेको कामको कुराहरू, परमेश्वरले कसरी सोलोमनलाई आशिष दिनुभयो भन्ने कुराहरू, त्यसपछि उनले परमेश्वरको भवन बनाए अनि आफ्नो महलहरू बनाए, यी अर्पण गरे, प्रार्थना गरे, परमेश्वर उनीसँग देखा पर्नुभयो, खुसी हुनुभयो। यी कुराहरू हेर्दैछौँ हामी। अब हामी 9मा हेऱ्यौँ भने पनि फेरि प्रभु चाहिँ सोलोमनसँग देखा पर्नु भएको छ। सोलोमन कहाँ प्रभु देखा पर्नु भएको छ अनि केही महत्त्वपूर्ण कुराहरू प्रभुले भन्नुभएको छ। फेरि प्रभुले सम्झाउँदै हुनुहुन्छ। अनि यी घटनाहरू, त्यसपछि अरू उनले गरेका अरू कति कुराहरू पनि हामी 9 अध्याय आज हामी हेर्नेछौँ। हामी 9मा हामीले हेऱ्यौँ भने 1 र 2 हामीले हेऱ्यौँ भने 1मा यसरी लेखिएको छ, जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरिसकाए र आफ्नो मनले इच्छा गरेका दुवै पुरा गरे सिद्धाए, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। अब हामीले 1मा हेऱ्यौँ भने पाउँछौँ, उनले आफूले इच्छा गरेका कुराहरू पुरा गरे। उनले मन्दिर, परमेश्वरको मन्दिर बनाउने कुरा इच्छा गरेका थिए, त्यो पुरा गरे। उनले आफ्नो महल बनाउने इच्छा गरेका थिए, त्यो पनि पुरा गरे। अनि पुरा गरी सिद्धाएपछि फेरि दोस्रो पटक, अब दोस्रो पटक प्रभु सोलोमन कहाँ देखा पर्नु भएको छ र प्रभुले दोस्रो पटक देखा पर्दाखेरि पनि प्रभुले चेतावनी दिनुभएको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ यहाँ। प्रभुले सोलोमनलाई फेरि चेतावनी दिनुभएको छ। के को बारेमा भन्यो भने तैँले कतै फेरि नराम्रो काम गर्दा, जब सम्पन्न हो, सबै कुरा सम्पन्न हुन्छ, अनि कतिपटक हामी चाहिँ प्रभुमा प्रार्थना गर्न बिर्सिन्छौँ। जब हामीसँग सबै कुरा हुन्छ अनि हामी चाहिँ प्रार्थना गर्न बिर्सिन्छौँ नि। त्यस्तै प्रार्थना गर्ने विषय हुँदैन कतिपटक, सबै कुरा छ, के को लागि प्रार्थना गर्ने, प्रभुलाई प्रार्थना गर्न बिर्सिन्छौँ। अब यहाँ सोलोमनको अवस्था पनि त्यस्तै अब यो कि प्रभुले चिन्ता गर्नुभएको छ र भन्नुभएको छ, 3मा हेर्नुहोस् त, देखा परेर भन्नुभएको छ, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्जबिन्ती मैले सुने, तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु, मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। आमेन। प्रभुले कत्रो ठुलो प्रतिज्ञा गर्नुभएको छ सोलोमनसँग। तैँले चढाएको प्रार्थना हो, तैँले गरेको अर्जबिन्ती, तैँले चढाएको प्रार्थना र अर्जबिन्ती मैले सुनेको छु र मन्दिरलाई मैले पवित्र पारेको छु र म त्यहाँ सधैँभरि म त्यहाँ उपस्थित हुनेछु, म त्यहाँ हुनेछु। आमेन। यो कस्तो कस्तो ठुलो प्रतिज्ञा प्रभुले गर्नुभएको छ। अनि हामीले हिजो हेरेका थियौँ, सोलोमनले त्यही भनेर प्रार्थना गरेका थिए, प्रभु तपाईँको उपस्थिति होस्, तपाईँका मानिसहरूले चढाएको प्रार्थना यस ठाउँबाट सुन्नुहोस् भनेर सोलोमनले भनेका थिए। र प्रभुले आज भन्दै हुनुहुन्छ कि म यस ठाउँमा हो, यो मन्दिरमा हो, म यहाँ उपस्थित हुनेछु, मैले यसलाई पवित्र पारेको छु, शुद्ध पारेको छु र म हुनेछु। तपाईँ र हामीले हो गरेको काममा तपाईँ र हामीसँग प्रभु यदि उपस्थित हुनुहुन्छ भने, तपाईँ र मसँगै प्रभु हुनुहुन्छ भने तपाईँ र मेरो निम्ति कति आशिषको कुरा हो। हामी एकछिन विचार गर्न सक्छौँ। प्रभुले तपाईँ र मलाई भन्नुभएको हो, तिमीले गरेको सेवकाई तिम्रो जीवनप्रति म एकदमै खुसी छु अनि तिमीले जुन प्रार्थना गरेका छौ त्यो प्रार्थना म तिमीलाई दिनेछु।
हामीलाई भन्नुभयो हो, र म चाहिँ तिमीसँग सधैँभरि हो, तिमीसँग तिम्रै साथमा। त्यो प्रतिज्ञा हामीले व्यक्तिगत रूपमा हामीले आफैले अनुभव गर्ने त्यस्तो महान महान कुरा हो। बाइबलमा प्रभुले भन्नुभएको छ, येशूले भन्नुभएको छ, जगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। प्रभुले धेरै पटक भन्नुभएको छ, म तिमीहरूसँगै छु, म तिमीहरूलाई मेरो आत्मा दिनेछु। पवित्र आत्मा दिनु पनि भएको छ प्रभुले हामीलाई, प्रेरित 2 अध्यायमा प्रभुले हामीलाई दिनु पनि भएको छ। तर कतिपटक हामी त्यसलाई हामी अनुभव व्यक्तिगत रूपमा अनुभव गर्न कतिपटक गाह्रो भएको छ। प्रभुले भन्नुभएको छ, म तिमीहरूसँगै छु, हो तिमीहरूसँगै बास गरेको छु, हो तिमीहरूसँगै। प्रभुले कतिपटक भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ठकठक गरेको छु, मेरो स्वर कसैले सुनेर खोलिदियो भने म त्यसभित्र बास गर्छु, म त्यसभित्र खानेछु भनेर प्रकाश 3:20 हामी पाउँछौँ। प्रभुले भन्नुहुन्छ, म तिमीहरूकै साथमा, तिमीहरूकै साथमा। तर कतिपटक हामी कतिपटक चाहिँ महसुस गर्दैनौँ, प्रभुको उपस्थितिको हामी महसुस गर्दैनौँ, प्रभु मसँगै हुनुहुन्छ र हामी महसुस गर्दैनौँ। त्यस कारण हामीलाई धेरै परीक्षाहरू आउँछन्, कहिलेकाहीँ हामीलाई निराशको कुराहरू पनि आउँछ, कहिलेकाहीँ हाम्रो जीवनमा दुःखका कुराहरू, कहिलेकाहीँ हाम्रो जीवनमा हामीले सोचे जस्तै नभएको कुराहरू, तर यी कुराहरू आउँछन्। तर यहाँ हामीले हेऱ्यौँ भने सोलोमनलाई प्रभुले त्यो प्रकारले प्रतिज्ञा गर्नुभएको छ कि म हो, मैले मेरो नाउँ त्यहाँ राखेको छु, मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ।
त्यो घर त्यसो भए भन्दै हुनुहुन्छ।
अब 4बाट हेर्नुहोस् त, 4बाट एकदमै एकदमै महत्त्वपूर्ण कुरा 4मा छ, त चाहिँ हृदयको इमान्दारी र सोझोपनामा तेरो पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधिहरूलाई पालन गरिस् भने। फेरि पनि प्रभुले चेतावनी दिनुभएको छ, त चाहिँ हो तैँले गरेको ठिक छ, तैँले गरेको काममा मैले समर्थन गरेको छु, तेरो प्रार्थना सुनेको छु, तैँले बनाएको मन्दिरमा म त्यहाँ रहनेछु, तर त चाहिँ तेरो पिता दाउद झैँ मेरो सामुन्ने सोझो भएर हिँडिस् भने, मेरो आज्ञा र मेरो विधि विधानहरू पालन गरिस् भने। प्रभुले त्यही शर्त राख्नुभएको छ, त्यही चेतावनी दिनुभएको छ कि तैँले मेरो विधि विधान पालन गरिस् भने, जसरी तेरा पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने इजरायलको सिंहासनलाई बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन, तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। त्यो राज्य उत्तराधिकारी खाँचो पर्ने छैन। समय इजरायलको सिंहासनमा बस्नको निम्ति कहिल्यै पनि उत्तराधिकारीको खाँचो पर्ने छैन, अभाव हुने छैन सदा सर्वदा। तर त अथवा तेरा छोराहरूले, अब हेर्नुहोस् है यहाँ, त अथवा तेरा छोराहरूले हो, त पछि अरू हो तेरा उत्तराधिकारी तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू, हेर्नुहोस् है, अरू देवताहरूको सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायली चाहिँ सबै मानिसहरूका बिचमा एउटा निन्दा र गिल्लाको पात्र बन्नेछन्। यहाँनिर ठुलो चेतावनी प्रभुले दिनुभएको छ। तैँले मेरो विधि विधान पालन गरिनस् भने, तैँले गरिनस् भने तेरा छोराछोरीहरूले पनि हो मेरा आज्ञा विधि विधान पालन गरेनन् भने, तैँले आफ्ना छोराछोरीहरूलाई सिकाएनस् भने। हेर्नुहोस् त कति कति महत्त्वपूर्ण कुरा छ, कति कति कस्तो अचम्मको हामीले हेऱ्यौँ भने चेतावनी छ। प्रभुले चेतावनी दिनुभएको छ, तेरा छोराछोरीहरूलाई पनि तैँले सिकाएनस् भने। तपाईँ र हामीले हाम्रा छोराछोरीहरूलाई सिकाएनौँ भने, भोलि उनीहरूको नराम्रो बाटोमा हिँडे भने, भोलि प्रभुलाई उनीहरूले त्यागे भने त्यसको जिम्मा तपाईँले मैले लिनुपर्छ। छोराछोरीहरूलाई सिकाएनन्, तिनीहरूले यदि गएर अरू देवताहरूको पूजा गरे भने, अरू देवताहरूको पूजा गरे, अरू देवताहरूको सेवा गरे, अरू देवताहरू पछि लागे अनि लाग्दा कामहरूमा लागे भने प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई के गर्नेछु अरे? बहिष्कार गर्नेछु, म बहिष्कार गर्नेछु, म तिमीहरूलाई त्याग्नेछु, त्यागिदिनेछु। र यस्तै हामी अब भोलि पर्सितिरको क्लासमा हामी हेर्छौँ कि प्रभुले त्यस्तै भएको छ। प्रभुले देख्नु भएको छ भोलिको कुरा, प्रभुले सुन्नुहुन्छ, भोलिको कुरा प्रभुले देख्नुहुन्छ, अनि थाहा पाउनुहुन्छ, महसुस गर्नुहुन्छ। र अनि यहाँ प्रभुले चेतावनी दिनुभएको छ। सोलोमनलाई प्रभुले त्यही कुरा भन्नुभएको छ कि तैँले मेरो विधि विधान पालन गरिस्, गर।
सुन्दैन?
तँलाई अहिले जुन आशिष मैले दिएको छु, जुन वैभव मैले तँलाई दिएको छु, जुन राज्य तँलाई दिएको छु, धन सम्पत्ति सबै कुरा, ज्ञान बुद्धि मान इज्जत सम्मान सबै कुरा दिएको छु, तर तैँले नै मेरो विधानहरू पालन गरेको ती सबै खोसिनेछन्, बहिष्कार हुनेछन्, खोसिनेछन्।
यो दुध केमा तताउने हो? ए, स्टिलको डेक्ची।
मानिसहरूको बिचमा हो, मानिसहरूको बिचमा इजरायल देशै निन्दाको कारण बन्नेछ, हो निन्दाको पात्र बन्नेछ, निन्दा र गिल्लाको पात्र बन्नेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ र त्यसबाट जाने सबै मानिस वाक्क भएर गिल्ला गरेर यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो? मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खालाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलेखन गरेका छन्। त्यसै कारणले हो यो परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनु भयो। यहाँ हामी हेऱ्यौँ भने हो चेतावनी हो 6 देखि हामी 9 मा हेऱ्यौँ भने चाहिँ हो प्रभुले चेतावनी दिनुभएको छ। होइन भने तिमीहरूले मेरो विधि विधानहरू पालन गर्यौ भने ठिक छ, हो ठिक छ, तिमीहरूलाई म आशिष दिनेछु, तिमीहरूको सबै कुरा प्रभुले तिमीहरूलाई उत्तराधिकारी दिनुहुनेछ, सबै कुरा गराउनुहुनेछ, हो देशमा शान्ति दिनुहुनेछ, शक्ति दिनुहुनेछ, बल सबै कुरा। तर तिमीहरूले पछ्याएनौ, हो प्रभुलाई पछ्याएनौ, विधि विधान पालन गरेनौ, तिमीहरूका छोराछोरीहरूले पनि प्रभुलाई पछ्याएनन्, अरू अरू देवताहरू पुज्यो भने, अरूको सेवा गर्यो भने यो देश के हुनेछ? नाश हुनेछ, यो देश नाश हुनेछ। अनि मानिसहरूले भन्नेछन्, गिल्ला गर्नेछन्, हो प्रभुले किन यस्तो गर्नुभयो? मानिसहरूले गिल्ला गर्नेछन्, विपत्ति आउनेछ, हो विपत्तिहरू आउनेछ, प्रभुले न्याय गर्नुहुनेछ। अनि यो कुरा चाहिँ हामीले अब हेऱ्यौँ भने राजाहरूको पुस्तकमा यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रभुले चेतावनी दिइ नै रहनु भएको छ, दिइ नै रहनु भएको छ, तर मानिसहरूले मानिराखेको छैनन्। अब हामी ती कुराहरू हेर्छौँ। हामी 11 अध्यायतिर जब पुग्छौँ, देश दुई भागमा विभाजन हुन्छ। त्यसपछि इजरायलमा पापका कुराहरू सुरु हुन्छ, नाशको कुरा, राजाहरूले नराम्रो काम गरेको कुरा, मूर्ति पूजेको कुराहरू। तपाईँ र मैले आज हामीले एकदमै विचार गर्नुपर्ने कुरा हो एकदमै। जब प्रभुले हामीलाई सेवा दिनुहुन्छ, जब प्रभुले हामीलाई सेवकाई दिनुहुन्छ, प्रभुले हामीलाई परिवार दिनुहुन्छ, हामी जीवन दिनुहुन्छ, हो जीवन दिनुहुन्छ। हामी प्रभुको भवनमा, प्रभुमा हामी बढ्छौँ। तपाईँ र मैले यदि साँच्चै प्रभुको विधि विधान पालन गरेका छौँ कि छैनौँ? प्रभुका विधि विधानहरू हामीले पालन गरेका छौँ भने परमेश्वरले निरन्तर रूपमा हामीलाई आशिष दिँदै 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 बढाउनुहुन्छ, दिँदै लानुहुन्छ। तपाईँ र हाम्रो जीवनमा अहिले हामी विचार गरौँ, तपाईँ र मलाई प्रभुले जुन प्रकारले प्रभुले डोर्याउनु भएको छ, जुन प्रकारले प्रभुले बचाउनु भएको छ, जुन प्रकारले प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको छ, यदि हामी साँच्चै हामी परमेश्वरको वचनमा, परमेश्वरको सङ्गतिमा, परमेश्वरको वचनमा हामी छौँ भने हामीलाई प्रभुले बिस्तारै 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 आशिष दिँदै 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 लानुहुन्छ। तर फेरि होइन, हामी वचनको विरुद्धमा बाँकी भयौँ भने, वचनको विरुद्ध हामीले काम गऱ्यौँ भने, हामी पापै गरिराख्यौँ, पापको पापमै हामी लागिराख्यौँ भने हाम्रो जीवनमा पनि समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, परीक्षाहरू आउँछन्। तपाईँ र मैले गरेको निर्णय, तपाईँ र मैले परमेश्वरको प्रतिज्ञामा हामी सहभागी भएको कुरा हो, हामी परमेश्वरमा हामीले राखेको आस्था, हाम्रो विश्वास अनि परमेश्वरमा हामी सुम्पेको जीवनलाई हामीले विचार गऱ्यौँ भने प्रभुले हामीलाई पनि त्यही भन्नुहुन्छ कि तिमीहरूले पनि मेरा वचनहरू पालन गर्यौ भने। यसुले आफ्नो चेलालाई त्यही भन्नुभएको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने, ममा रह्यौ भने, म तिमीहरूमा रहनेछु। मेरा आज्ञाहरू वचन पालन गर्यौ भने म तिमीहरूलाई आशिष दिनेछु। ममा रह्यौ भने, हो ममा रह्यौ भने, प्रभुले येशूले धेरै कुरा भन्नुभएको छ। ममा रह्यौ भने, हो ममा रह्यौ भने म तिमीहरूमा रहनेछु। परमेश्वरमा हो, परमेश्वरको विधि विधान, परमेश्वरको विधि विधान प्रभुमा रहने कसरी? परमेश्वरको आज्ञा पालन गर्यो, प्रभु त हामीसँगै हुनुहुन्छ। अहिले प्रभुले हामीलाई त्यही प्रतिज्ञा गर्नुभएको छ, प्रभु त हामीसँग हुनुहुन्छ। अहिलेको अवस्था हामीले विचार गर्यौँ भने यो बनाइएको मन्दिरहरू सबै नाश भएको छ। हामी हेर्दै जानेछौँ हो कसरी समस्याहरू आए, कसरी मन्दिरहरू नाश भए, त्यो कुरा त हामी हेर्दै जान्छौँ। तर अहिले तपाईँ र मैले विचार गरेँ भने यो मन्दिर छैन, तर प्रभु त तपाईँ र मैले हो, तपाईँ र मेरो शरीर, यो शरीर नै परमेश्वरको मन्दिर हो। अनि यो मन्दिरमा प्रभु सधैँ बास गर्न चाहनुहुन्छ, सधैँ प्रभु बास गरिरहनुहुन्छ। प्रभुले प्रतिज्ञा चाहिँ गर्नुभएको छ, येशूले जगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। तर यदि हामीले प्रभुको वचनमा रहेनौँ भने, यदि हामीले प्रभुको वचनलाई वास्ता गरेनौँ भने, यदि हामी प्रभुप्रति इमान्दारी छैनौँ, हामी प्रभुको वचनमा इमान्दारी छैनौँ भने फेरि प्रभुले हामीलाई समस्या त हो, हाम्रो जीवनमा समस्या त आउँछन्। प्रभुले हामीलाई न्याय पनि गर्नुहुन्छ। प्रभुले हाम्रो जीवनमा न्याय पनि गर्नुहुन्छ। हाम्रो जीवनमा समस्याहरू हो, हाम्रो जीवनमा विभिन्न प्रकारका समस्या आउँछन्। यहाँ चेतावनी त्यही कुरा हो। आज तपाईँ मैले एकदमै बुझ्नुपर्ने कुरा, आज यदि हामी परमेश्वरको इच्छा पालन गऱ्यौँ भने प्रभुले आशिष दिनुहुन्छ, शङ्का छैन त्यसमा, शङ्का नगर्नुहोस्। प्रभुले हामीलाई त्याग्नु पर्ने हुन्छ। 9 अध्यायको 10 देखि 26 सम्म हेऱ्यो भने यहाँ हामीले पाउँछौँ सोलोमनका अरू कार्यहरू। अब उनले अरू धेरै धेरै ठुल्ठुला कामहरू गरेका छन्। यहाँ हामीले हेऱ्यौँ भने पाउँछौँ 10मा उनले यी दुई भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। उसले 20 वर्ष हो ती कामहरू गर्थे। अब सुनका कुराहरू, हारिनको देशको कुराहरू हामी पाउँछौँ। त्यो सँगसँगै तपाईँले त सर पढ्नुहोस् हो, त्यहाँ अब कति कुराहरू चाहिँ त्यहाँ सोलोमनले गरेका कामहरू पाउँछौँ। र 20 पद चाहिँ अर्को एउटा महत्त्वपूर्ण 20 पद, त्यसपछि हामीले 24 पद चाहिँ अलि महत्त्वपूर्ण प्रकारले हामीले हेर्नुपर्छ र बुझ्नुपर्छ। त्यहाँ हामी 20मा हेऱ्यौँ भने बाँकी रहेका सबै, हेर्नुहोस् है, बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरू, यी इजरायलका जातिहरू होइनन्। तपाईँ र मैले हेऱ्यौँ भने यहोशूले जब प्रतिज्ञाको मुलुकमा आफ्नो खुट्टा राखे र इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा अगुवाई गरेर लगेका थिए, हो त्यो बेलामा यी जातिहरूलाई, एमोरीहरूलाई, हित्तीहरूलाई, परिज्जीहरूलाई अनि हिब्बीहरूलाई र यबूसीहरूलाई, तिनीहरू चाहिँ जो इजरायल जाति होइन, यिनीहरूलाई चाहिँ सम्पूर्ण रूपले चाहिँ नाश गर्नुपर्ने थियो, धपाउनु पर्ने थियो। प्रभुको आज्ञा चाहिँ त्यो थियो। हामीले यहोशूको पुस्तक र न्यायकर्ताको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ। धपाउनु पर्ने थियो यहोशूको पुस्तक। तर त्यहाँ भनेको छ यहोशूले त्यो काम गर्न सकेनन् र उनीहरूसँग सन्धि गरे। उनीहरूसँग सन्धि गरेर चाहिँ त्यहीँ बस्न लागे। उनीहरू इजरायलीहरूको छिमेकी भएर, बस्न थाले। अनि हामी पाउँछौँ त्यस कारणले गर्दाखेरि इजरायलमा बेला बेलामा पापहरू आइराखेको। यहाँ पनि हामीले हेऱ्यौँ भने हो 21 अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन् र उनीहरूलाई नै सोलोमनले बेकार काममा लगाए जस्तो उनीहरू आजको दिनसम्म छन्।
यहाँ हाल्ने कि
त्यो बिल्कुलै नाश गर्न सकिनेका थिएनन् भनेको छ, त्यो चाहिँ बिल्कुलै नाश गर्नुपर्ने थियो, बिल्कुलै नाश गर्नुपर्ने थियो।
अलिअलि गहुँ पनि परेको रहेछ।
हामी यहोशूको पुस्तकमा हेऱ्यौँ भने यिनीहरूलाई चाहिँ बिल्कुलै नाश गर्नुपर्ने थियो, यिनीहरूका सारसामान थोकहरू पनि बिल्कुलै नाश गर्नुपर्ने थियो, मिसिनु हुँदैन हो। हामीले यहोशूको पुस्तकमा, त्यसपछि हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने प्रभुले चाहिँ जब अब्राहमलाई छान्नुभयो, अरू जातिहरूसँग मिसिनको निम्ति होइन, मिसिनु हुँदैन।
नमिसिने कुरा, उनीहरूको रीति संस्कृति, उनीहरूको देवी देवताहरूलाई, उनीहरूको विधि विधानहरूलाई चाहिँ पुरा रूपमा छोड्ने कुरा र आफ्नो कुरालाई, आफ्नो कुरा हाम्रो यो हो, म मिसिनु हुँदैन, यी जातिहरूसँग म सँगै हिँड्न हुँदैन, यी जातिहरूको देवताहरूलाई म पूजा गर्न हुँदैन, यी जातिहरूको धर्म विधि विधानलाई मैले मान्नु हुँदैन, एकदमै मान्नु हुँदैन, फरक अलग हुने नमिसिने कुरा। यहोशूमा पनि हामी त्यही कुरा पाउँछौँ। अनि हामी व्यवस्थाका पुस्तकहरूमा पनि, त्यसपछि हामीले न्यायकर्ताको पुस्तकमा पाउँछौँ, मिसिने नै होइन। त्यस कारणले यहाँ चाहिँ बिल्कुल नाश गर्नुपर्ने सकेनन्, तर जस्तै हामी अब काममा लगाए, बेकार काममा लगाए भनेको छ, त्यहाँ काममा काम गर्न लगाए। सोलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। अब तिनीहरू चाहिँ बेकार काममा भनेको अलि ज्याला मजदुरी गर्ने, अलि तल्लो स्तरको, अनि यो एक प्रकारको हेऱ्यौँ भने दास दासी बनाउने कुराहरूमा उनीहरू लगाए। तर इजरायलीहरू चाहिँ अलि राम्रो राम्रो ठाउँहरूमा बसे। तर यहाँ यसले के देखाउँदैछ, यसले त्यो भित्र, त्यो देशभित्र पनि पापका केही अवशेषहरू बाँकी छन्, पापका केही अवशेषहरू, पाप हो, पाप गर्ने कुराहरू हो, को सम्बन्ध अब तिनीहरूसँग पनि छ। तिनीहरूको नजिकै पापहरू तिनीहरूको नजिकै छिमेकीमा छ। यसले पछि हामीलाई धेरै समस्या पारेको हुन्छ, त्यसले देशलाई समस्या पारेको हुन्छ, देशलाई पछि गएर यसले समस्या ल्याएको छ। यिनीहरूबाट परिचित भएर हो, यिनीहरूबाट चाहिँ पापहरू आएको छ, इजरायल नाश भएको छ। त्यसै अब हामीले हेऱ्यौँ भने 24 पद, अर्को 24 हेर्नुहोस् है त, फारोकी छोरीलाई दाउदको सहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा ल्याएपछि सोलोमनले सेवा दिने गाडाहरू बनाए। अब हामीले बुझ्छौँ यहाँ फेरि सोलोमनले के गरेका छन् भन्दा फारोकी छोरीसँग उनले विवाह गरेका छन्। पहिला हामी देख्छौँ फारोकी छोरीसँग उनले विवाह गरेका छन् र उनले विवाह गरेर के गरे, उनले महल बनाएर के गरे त फारोकी छोरीलाई के गरे, हामीले दाउदको सहरमा यरूशलेममा लिएर आए। फारोको छोरी भनेको के हो भन्दा मिश्र देशको राजा फारो, जहाँ चाहिँ इजरायलीहरू 400 वर्ष दासत्वमा बसेका थिए, जहाँ चाहिँ के हुन्छ, मूर्ति पूजा हुन्छ, जहाँ चाहिँ मूर्ति पूजा हुन्छ। उसको छोरीलाई पनि विवाह गरेर के गरेका छन्, उनले लिएर आएका छन् र यरूशलेममा भित्राएका छन्। अब यी सबै कुराले हामीले अब हेऱ्यौँ भने सोलोमन दाउद जत्तिकै इमान्दार हुँदैनन्। बिस्तारै बिस्तारै उनले बिस्तारै बिस्तारै पाप गर्न आफ्ना श्रीमतीहरूलाई उनले अनुमति दिन्छन्। तर भन्छ उनले के गरे, उनको हृदय चाहिँ परमप्रभुतिरै छ, परमप्रभुतिरै उनले वेदी बनाए। वर्षमा 3 पल्ट परमप्रभुको सामु पाल्दै होमबलि मेलबलि चढाउँथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्य पुरा गरे। तर उनका श्रीमतीहरूले त्यसो गरेनन्। उनका अनि पछि हामी 10 अध्याय अब 11 अध्याय पढ्दै गयौँ भने उनले चाहिँ आफ्ना श्रीमतीहरूको निम्ति, धेरै श्रीमती छन्, तिनीहरूको निम्ति उनीहरूले के गरे त मन्दिर बनाउने उनले के गरिदिए, अनुमति दिए। आफ्ना श्रीमतीहरू यसरी के गरे, मन्दिरमा पूजा गरे। यसरी इजरायलमा 9 अध्यायमा हामीले हेर्छौँ, 9 अध्यायमा चाहिँ पापका अवशेषहरू, पापका अब पाप गर्ने कुराहरूको सुरुवात। फारोका छोरी हो, फारोको छोरी आएको छ, विवाह गरेर श्रीमतीको रूपमा आएको छ। उसले बिस्तारै आफूले पुजेको देवी देवता नै पुज्छ उसले। यहाँ हित्तीहरू, अमोरीहरू हो, परिजीहरू छन्, यिनीहरूले पनि के गर्छन्, यिनीहरूले पनि मूर्ति पूजा नै गर्छन्, यिनीहरूले पनि, तर सँगै छन्। तपाईँ र मैले हो, तपाईँ र मैले आज यी तिनवटा घटनाबाट यता एकातिर प्रभुले सोलोमनलाई दिनुभएको दर्शन चेतावनी छँदैछ, तैँले मेरो विधि विधानहरू पालन गरिस् भने तेरो छोराहरूले म तँलाई समृद्धि दिनेछु, तेरो राज्य तेरो सिंहासनमा बस्न कुनै पनि उत्तराधिकारीको अभाव पनि छैन। तर दोस्रो कुरा, ती जातिहरूलाई बिल्कुल नाश गर्नुपर्ने थियो, तर ती जातिहरू नाश गरेका छैनन्, तिनीहरूसँगै सँगै बस्दै गरेका छन्। अब त्यहाँबाट पापको टुसाहरू फैलाउन थाल्छ। जीवनमा तपाईँ मेरो जीवन फेरि हामीले तपाईँ हेऱ्यौँ भने उनले विवाह गरेका छन्, अन्य जातिसँग विवाह गरेका छन्, फारोकी छोरीसँग, फारोकी छोरीको निम्ति महल बनाएर यरूशलेममा नै ल्याएका छन्। अब यी सबै कुराले के गर्छन् सोलोमनको जीवनमा हो, सोलोमनको जीवनमा उनी आफू त ठिकै छ, म त परमप्रभुतिरै भनेर उनले परमप्रभुको निम्ति गर्नुपर्ने सारा कर्तव्य गरेका छन्, तर आफ्ना परिवारको उनका श्रीमतीहरू, देशका मानिसहरू परमप्रभुतिर इमान्दार भएको हामी।
तपाईले मैले बुझ्नुपर्छ कि तपाईँ र हाम्रो जिम्मामा भएका हरेक मानिसहरूलाई हामीले परमप्रभुकै भवनमा, परमप्रभुकै वचनमा, परमप्रभुकै हातमा यदि हामीले त्यसो गर्न सकेनौँ भने तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरको न्याय आउन सक्छ, बाधा आउन सक्छन्, परीक्षा आउन सक्छन्। अब हामीले राजाको पुस्तकमा केही कुरा पाउँछौँ, त्यो देशमा परीक्षा आएको छ। किन सोलोमनलाई परमेश्वरले त्यति धेरै ज्ञान र बुद्धि दिनुभयो, तरै पनि उनले परमेश्वरको विधि विधान पालन गर्ने कुरामा आफ्नो जीवनमा त ठिकै छ, उनले राम्रै गरेका छन्, तर उसले आफ्ना छोराछोरीहरूलाई, उनले आफ्ना श्रीमतीहरूलाई त्यो कुरा सिकाउन सकेको छ। उनले गर्नुपर्ने अझै धेरै थियो, प्रभुले अझै धेरै आशा गर्नुभएको थियो, त्यो कुरा गर्न सकेका छैनन्। जुन कुराले उनको जीवनमा पापका कुराहरू पनि छन्। उनको मृत्युपछि हामी देख्छौँ इजरायल देशमा ठुलो पाप भएको थियो, त्यो अवशेषहरू अहिलेदेखि नै आउँदैछ। तपाईँ हामी विचार गरौँ, कतै हाम्रो जीवनमा लुकिएका पापहरू, कतै अवशेषहरू छन् कि जुन कुरा प्रभुले नाश गर्न भन्नुभएको छ त्यो कुरा नाश नगरेको कुराहरू छन् कि जुन कुरा प्रभुले चाहिँ नगर्नु भन्नुभएको छ त्यो कुरा कतै हामीले चाहिँ गुप्तमा लुकिएर कतै कुनै ठाउँमा, कुनै अर्कै ठाउँमा, हाम्रो जीवनमा होइन होला, कुनै अरू ठाउँमा कतै कतै हामीले त्यस्ता कुरा राखेका छौँ भने तपाईँहरूको जीवनमा समस्या आउन सक्छ। आज प्रभुले हामीलाई त्यही कुरा सिकाउनु भएको छ, चेतावनी दिनुभएको छ। फेरि पनि तिमीहरू म नै रहो, ममा नै रहो। तिमीहरूले जुन कुरालाई नाश गर्नुपर्छ, जुन कुरा चाहिँ तिमीहरूले मिसाउनै हुँदैन, ती कुरालाई नगर। र हामीले अरूको विधि विधानहरू, अरू देवताहरू सम्झौता गर्ने कुरा हुँदैन, हामी सम्झौता गर्ने भन्ने कुरा हुँदैन। आजको दिन प्रभुले हामीलाई त्यही कुरा सिकाउनु भएको छ। यो दिनभरि हामी मनन गर्नेछौँ कि प्रभु हामी जहाँ जान्छौँ, हामी तपाईँ परमेश्वरकै वचनमा, तपाईँ परमेश्वरमै रहेर हामी जीवन बिताउँछौँ। अनि 9 अध्यायबाट हामीलाई प्रभुले त्यही कुरा सिकाउनु भएको छ कि तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहन्छु, म तिमीहरूमा म तिमीहरूलाई आशिष दिनेछु भन्दै यो वचन हामी राख्नेछौँ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्।